दोस्रो शमूएलको पुस्तक 8 अध्याय। त्यसपछि दाऊदले पलिस्तीहरूलाई जिते र उनीहरूमाथि तिनी विजयी भए अनि उनीहरूका हातबाट मेथेग आमाह कब्जा गरे। दाऊदले मोआबीहरूलाई पनि परास्त गरे अनि उनीहरूलाई तिनले भुइँमा सुत्न लाए र एउटा डोरीको नापले नापे। हरेक दुई नापभित्र आएकाहरू चाहिँ मारिनलाई र तेस्रो नापभित्र आएकाहरू चाहिँ छोडिदिनलाई तिनले नापे। यसरी मोआबीहरू तिनको अधीनमा भए अनि उनीहरूले तिनलाई राजकर तिर्ने गरे। यसबाहेक युफ्रेटिस नदीको किनारमा आफ्नो अधीन फेरि राख्नलाई गइरहेको बेलामा सोबाका राजा रहोबका छोरा हददेजेरलाई पनि दाऊदले जिते। दाऊदले उनीबाट 1000 रथ, 7000 सारथी र 20,000 पैदल सिपाहीलाई कैद गरे। आफ्नो निम्ति 100 राखेका बाहेक तिनले सबै रथका घोडाहरूका ढोडनसा काटिदिए। जब दमस्कसमा अरामीहरू सोबाका राजा हददेजेरलाई सहायता गर्नलाई आए, तब दाऊदले उनीहरूका 22,000लाई मारे अनि तिनले यी अरामीहरूका बीचमा छाउनी राखे। उनीहरू तिनका अधीनमा भए र तिनलाई राजकर तिर्ने गरे। यसरी नै जहाँ दाऊद गए परमप्रभुले तिनलाई विजयी तुल्याउनुभयो। हददेजेरका अधिकृतहरूका सुनका ढालहरू दाऊदले लिए र ती यरूशलेममा ल्याए। तिनले हददेजेरका सहरहरू तेबह र बेरोतैबाट धेरै काँसाहरू ल्याए। जब दाऊदले हददेजेरका सारा सेनालाई परास्त गरेको कुरा हमातका राजा तोऊले सुने, तब उनले आफ्ना छोरा योरामलाई दाऊद कहाँ अभिनन्दन चढाउन र लडाईँमा हददेजेरलाई परास्त गरेकोमा दाऊदलाई बधाई दिनलाई पठाए, किनभने हददेजेर र तोऊको बीचमा युद्ध चलिरहेको थियो। अनि योरामले आफूसँग सुन, चाँदी र काँसाका सामग्रीहरू ल्याए। ती सामग्री चाहिँ दाऊद राजाले परमप्रभुमा अर्पण गरे, जसरी आफूले परास्त गरेका सबै जातिका सुन र चाँदीलाई तिनले अर्पण गर्ने गर्थे। ती हुन् एदोम, मोआब, अम्मोनीहरू, पलिस्ती र अमालेकीहरू। सोबाका राजा रहोबका छोरा हददेजेरबाट लिएका लुटका माल पनि अर्पण गरे। नुनको उपत्यकामा 18,000 एदोमीहरूलाई मारेर दाऊदले ठूलो नाउँ कमाए। अनि फर्कँदा तिनले एदोमभरि छाउनीहरू राखे र सबै एदोमीहरू तिनका अधीनमा भए। यसरी दाऊद जहाँ जहाँ गए त्यहाँ त्यहाँ परमप्रभुले तिनलाई विजय दिनुभयो। दाऊदले सारा इजरायलमाथि राज्य गरे र आफ्ना सबै प्रजाका निम्ति जे जति ठिक थियो त्यही गरे। सरुयाहका छोरा योआब सेनापति थिए। अहिलुदका छोरा यहोशापात लेखापाल थिए। अहितूबका छोरा सादोक र अबियाथारका छोरा अहिमेलेक पुजारीहरू थिए। सरायाह सचिव थिए। यहोयादाका छोरा बनायाह करेती र पलेतीमाथि अधिकृत थिए। दाऊदका छोराहरू चाहिँ राजकीय सल्लाहकार थिए। दोस्रो शमूएलको पुस्तक 9 अध्याय। दाऊदले सोधे, के साउलका घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु? साउलको घरानामा सिबा नाउँ भएको एकजना नोकर थियो। त्यसलाई दाऊदले बोलाइ पठाए। राजाले सोधे, के तँ सिबा होस्? त्यसले जवाफ दियो, हजुरको दास सिबा म नै हुँ। तब राजाले भने, के साउलका घरानाको कोही जीवित छ जसप्रति परमेश्वरको दया म देखाउन सक्छु? सिबाले भन्यो, हजुर, जोनाथनका एकजना छोरा जीवित छन्। उनी दुवै खुट्टाका लङ्गडा छन्। राजाले सोधे, उनी कहाँ छन्? अनि सिबाले जवाफ दियो, उनी लोदेबारमा अमिएलका छोरा माकिरका घरमा छन्। तब राजाले मानिसहरू पठाएर लोदेबारदेखि अमिएलका छोरा माकिरका घरबाट उनलाई झिकाए। जब जोनाथनका छोरा साउलका नाति मपीबोसेत दाऊद कहाँ हाजिर भए, तब उनले घोप्टो परेर राजालाई दण्डवत गरे। दाऊदले उनलाई भने, मपीबोसेत। उनले जवाफ दिए, हजुर, म तपाईँको दास। दाऊदले भने, नडराऊ, म तिमीलाई तिम्रा पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रा बाजे साउलका सबै जग्गा जमिन फर्काइदिनेछु। तिमी मेरा टेबिलमा बसेर मसँगै खानेछौ। मपीबोसेतले फेरि घोप्टो परेर दण्डवत गरी भने, म को हुँ र हजुरले म एउटा मरेको कुकुरलाई पनि ख्याल गर्नुहुन्छ? तब दाऊदले साउलको नोकर सिबालाई आफू कहाँ बोलाउने हुकुम गरेर त्यसलाई भने, म तेरा मालिकका नातिलाई साउल र उनको घरानाका सबै सम्पत्ति दिँदैछु। तैँले तेरा छोराहरू र तेरा चाकरहरूले उनको जग्गा जमिनमा खेतीपाती गरेर त्यसको फसल तेरा मालिकको घरानालाई जुटाउनुपर्छ। अनि मपीबोसेत तेरा मालिकका नातिले मेरो टेबिलमा बसेर खानेछन्। सिबाका 15 छोरा र 20 चाकरहरू थिए। तब सिबाले राजालाई भन्यो, हजुरले हुकुम गर्नुभयो बमोजिम म सबै गर्नेछु। यसैले राजाका छोराहरूमध्ये एकजना भएझैँ मपीबोसेतले दाऊदको टेबिलमा खान लागे। मपीबोसेतको मिका नाउँ भएको एकजना सानो छोरो थियो। सिबाको घरानाका सबैजना मपीबोसेतका नोकर भए। अनि मपीबोसेत चाहिँ यरूशलेममा बस्न लागे र राजाकै टेबिलमा नित्य राजासँगै उनले खाने गर्थे। उनी दुवै खुट्टाका लङ्गडा थिए। दोस्रो शमूएलको पुस्तक 10 अध्याय।
केही समयपछि अम्मोनीहरूका राजा मरे र उनका छोरा हानूनले राज्य गर्न लागे। दाउदले विचार गरे, नाहासले म प्रति देखाए झैँ मैले पनि उनका छोरा हानूनप्रति दृढ मित्रताको भाव देखाउनुपर्छ। यसैले तिनले उनका पिताको मृत्युमा संवेदना प्रकट गर्नलाई दूतहरूका हातमा समाचार पठाए। तर जब दाउदका दूतहरू अम्मोनीहरूको देशमा पसे, तब अम्मोनी भारदारहरूले आफ्ना स्वामी हानूनलाई भने, दाउदको आफ्नो संवेदनाको समाचार पठाएर तपाईँका पितालाई सम्मान गरेका हुन् र? यी मानिसहरू त जासुसहरू हुन्, जसलाई तपाईँको सहर कसरी जित्ने हो भनी हेर्नलाई तिनले पठाएका छन्। यसैले हानूनले दाउदका दूतहरूलाई समातेर आधा आधा दारी काटिदिए र जाँघसम्म आधा आधा लुगा काटिदिए। तब उनले तिनीहरूलाई त्यहाँबाट पठाइदिए। जब तिनीहरूमाथि गरिएको यो व्यवहार दाउदले सुने, तब तिनीहरूलाई भेट्न दाउदले मानिसहरू पठाए, किनभने ती मानिसहरू साह्रै अपमानित भएका थिए। तिनीहरूका दारी फेरि नबढुन्जेल यरीहोमा नै बस्नु भनी दाउदले हुकुम गरे। दाउदसँग उनीहरूको व्यवहार नराम्रो भएको जब अम्मोनीहरूले थाहा पाए, तब उनीहरूले बेतरहोब र सोबाका 20,000 अरामी पैदल सिपाहीहरूलाई आफ्नो सहायताको निम्ति ज्यालामा ल्याए। उनीहरूले माकाका राजासहित 1,000 र तोबबाट 12,000 मानिसहरू ज्यालामा ल्याए। दाउदले यो कुरा सुनेर योआब र सबै योद्धाहरूलाई पठाए। अम्मोनीहरू आएर सहरको मूल ढोकामा युद्धको लागि मोर्चा बाँधे। अनि सोबा र रहोबका अरामी र तोब र माकाका मानिसहरूले चाहिँ खुला मैदानमा युद्धको निम्ति मोर्चा बाँधे। तिनको अघि र पछि दुवैतिर युद्धको निम्ति मोर्चा बाँधेको योआबले देखे। यसैले तिनले इजरायलका सर्वश्रेष्ठ फौजहरूलाई खटाएर अरामीहरूका सामुन्ने राखे। बाँकी फौजलाई चाहिँ तिनले आफ्ना भाइ अबीशैको जिम्मामा दिए, जसले अम्मोनीहरूका सामुन्ने मोर्चा बाँधे। योआबले तिनलाई भने, यदि अरामीहरूले मलाई जित्दै ल्याए भने तिमीले मलाई सहायता गर्नु, तर यदि अम्मोनीहरूले तिमीलाई जित्दै ल्याए भने म तिमीलाई सहायता गर्नलाई आउनेछु। साहस गर, हामी आफ्ना मानिसहरू र आफ्ना परमेश्वरका सहरहरूका निम्ति साहससित युद्ध गरौँ। परमेश्वरको नजरमा जे ठिक छ उहाँले त्यही गर्नुहुनेछ। योआब र तिनका फौज अरामीहरूसित भिडिन अघि बढे र तिनको अघि उनीहरू भाग्न लागे। जब अम्मोनीहरूले अरामीहरूलाई भागेका देखे, तब उनीहरू पनि अबीशैको सामुन्नेबाट भागेर सहरभित्र पसे। तब योआब अम्मोनीहरूसित लडाईँ गर्न छोडेर यरूशलेममा आए। अरामीहरूले आफू इजरायलीहरूसित हारेका देखेर आफ्नो फौजलाई फेरि जम्मा गरे। हददेजेरले युफ्रेटिस नदीको पारीबाट अरू अरामीहरूलाई बोलाउन भनी मानिसहरू पठाए र उनीहरू हददेजेरका सेनापति सोबाकको नेतृत्वमा हेलाममा अघि बढे। जब यो कुरा दाउदले सुने, तब तिनले झट्टै इजरायलका जम्मै फौजलाई जम्मा गरेर यर्दन पार गरे अनि हेलामतिर बढे। त्यही अरामीहरूले दाउदको सामुन्ने मोर्चा बाँधेर लडाईँ गरे, तर इजरायलले उनीहरूलाई भगाए। त्यहाँ दाउदले 700 अरामी सारथीहरू र 40,000 पैदल सिपाहीहरूलाई मारे। तिनले सोबाकलाई पनि प्रहार गरे र उनी रणभूमिमा नै मरे। जब हददेजेरका अधीनमा भएका सबै राजाहरूले हामी त इजरायलद्वारा परास्त भएका छौँ भनी देखे, तब उनीहरूले सन्धि गर्न मागे र इजरायलीहरूको अधीनता स्वीकार गरे। त्यसपछि अरामीहरूले अम्मोनीहरूलाई फेरि कहिले सहायता दिने आँट गरेनन्।